दिनमा जन्मिएका मानिसहरूको स्वभाव कस्तो हुन्छ, दिनमा जन्मिएका मानिसहरूको भाग्य कस्तो हुन्छ, कस्तो भाग्य लिएर आएका हुन्छन् र यिनीहरू भविष्यमा के बन्छन् र कस्ता प्रकृतिका हुन्छन् भन्ने कुरा हजुरले यो भिडियोको मार्फत थाहा पाउन सक्नुहुन्छ। यदि हजुरको जन्म पनि दिनमा भएको छ, उज्यालोमा भएको छ भने अवश्य पनि यो भिडियो हजुरका लागि निकै कर्मवर्धनै रहनेछ भन्दै हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना पनि म श्री गुरुले दिन चाहन्छु। मानिसको जन्म कसैको रातिमा हुन्छ, कसैको दिनमा हुन्छ, तर मैले यो भिडियोमा दिनमा जन्मिने व्यक्तिहरूको बारेमा म चर्चा गर्दैछु। दिनको कुरा गर्नुहुन्छ भने तापमान, सूर्यको प्रकाश हजुरको शिरमा रहने नै छ भने रातमा हजुरका लागि चन्द्रमाको प्रकाश अवश्य पनि रहनेछ। कुनै न कुनै प्रभावबाट यदि हेऱ्यो भने कोही पक्षीहरू दिनमा जन्मेका राम्रा हुन्छन् भने कोही पक्षीहरू रातिमा जन्मेका राम्रा हुन्छन्। मैले रातिमा जन्मेका मानिसहरूको स्वभाव र भाग्य पनि अर्को भिडियोमा प्रस्तुत गरेकै छु। र हजुरले यदि कुरा गर्नुहुन्छ भने दिनमा जन्मिएका मानिसहरूको स्वभाव कस्तो हुन्छ? प्रचण्ड गर्मी, प्रचण्ड घाम, हैन, हरियाली वातावरण सुन्दर, यस्तो खालको उज्यालो समयमा जन्मिँदा के हजुरको भाग्य पनि उज्यालो हुन्छ कि झन् धेरै अँध्यारो हुँदै जान्छ? जसरी सूर्यको प्रकाशले हामीहरू गर्मीमा परिरहेका हुन्छौँ कि त्यही गर्मीमा मानिसहरू पेल्लिरहेका हुन्छन्, गाह्रो बनिरहेको हुन्छ, रिस क्रोधहरू आइरहेको हुन्छ। जसरी गर्मीले मान्छेलाई छटपटाउन हाल्छ त्यसै गरेर के हजुरहरू पनि छटपटाउनुहुन्छ त? यसको बारेमा विशेष चर्चा गरौँ। अब म भिडियोलाई धेरै लम्बाउन चाहन्न, आउनु सुरु गरौँ। दिउँसो जन्मिएका मानिसहरू भन्दा राति जन्मिएका मानिसहरू साहसी हुन्छन् भनिएको छ। यसको तात्पर्य भनेको साहसको मामलामा, हिम्मतको मामलामा दिनमा जन्मिएका व्यक्तिहरू अलि धेरै कमजोर हुन्छन्। हिम्मत, साहस, जस, जाँगरको सिलसिलामा जस्तै आलस्यपनहरू अलि धेरै दिनमा जन्मेका मान्छेहरूलाई पर्न सक्यो, रातिमा अलि अबेरसम्म सुत्ने बानी हजुरका लागि हुन सक्यो, हैन? कुनै पनि कामहरू फ्याट्टै गरौँ भन्दा पनि धेरै कुराहरू गरौँ कि नगरौँ कि, यता गरौँ कि उता गरौँ कि भन्ने खालका चिजहरू हजुरका लागि हुन सके। त्यसैले गर्दा हजुरका लागि यदि कुरा गऱ्यो भने दिनमा जन्मिएका व्यक्तिहरूको अलि हिम्मत र साहस अलि धेरै कमजोर हुन्छ भनिएको छ। र अर्को कुरा गर्यो भने स्वास्थ्यको मामलामा दिउँसो जन्मेका मानिसहरू भाग्यमानी हुन्छन्, उनीहरूको स्वास्थ्य निकै राम्रो हुन्छ। जस्तै स्वास्थ्य, जस्तै अब आउने कुनै पनि बिमारहरूलाई सजिलैसँग जित्न सक्ने, स्वास्थ्यगत समस्याबाट सकेसम्म ग्रसित नबन्ने। अब मान्छेको स्वास्थ्य हो, ग्रसित त हुनै पर्छ मान्छेलाई, स्वास्थ्य जसको पनि बिग्रन्छ, तर पनि रातिमा जन्मेका व्यक्तिहरूको तुलनामा चाहिँ दिनमा जन्मिएका व्यक्तिहरूको चाहिँ स्वास्थ्य एकदमै स्ट्रङ, एकदमै बलियो हुन्छ र उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता एकदमै बढेको हुन्छ र जीवनमा यिनीहरूले विशेष भएर राम्रो भएर यिनीहरू अगाडि बढ्नेछन् र आर्थिक समृद्धि पनि यिनीहरूको जीवनमा एकदमै धेरै हुनेछ। किनकि स्वास्थ्य नै, रोग नै शत्रु हो र रोग हजुरमा छैन भने हजुरको कमाई सबैभन्दा छिटो हुन्छ, हजुरको उन्नति सबैभन्दा छिटो हुन्छ। जो धेरै रोगी हुन्छ, जसको स्वास्थ्य ठिक छैन भने उसको उन्नति र प्रगतिमा सधैँभरि खोटी बनिरहेको हुन्छ, लगाम लागिरहेको हुन्छ। त्यसैले गर्दा त्यो चिजलाई पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुराको यदि कुरा गर्नुहुन्छ भने दिउँसा जन्मिएका व्यक्तिहरूको यदि कुरा गर्नुहुन्छ भने कुनै पनि कामहरू हजुरले इमान्दारीपूर्वक गर्न चाहनुहुन्छ। हजुरको एउटा के छ त भन्दा हजुरको इमान्दारिता छ कि सबैभन्दा दिनमा जन्मिएका व्यक्तिहरूको कुनै पनि कामलाई बाङ्गो औँला चाहिँ राख्न हजुरले जान्नुहुन्न। कसैलाई लुटु, कसैलाई मारौँ, कसैको खाउँ, कसैलाई रुवाउँ भन्ने भावना चाहिँ हजुरको हुँदैन। हजुर भनेको एकदमै इमान्दार, जसले जे भन्यो त्यही गर्ने, अरूको कुरा काट्नै नसक्ने र अरूको पछाडि लाग्ने, अरूले केही भन्छ कि केही गर्छ कि भनेर नै जिन्दगी बिताउने हजुरको स्वभाव हुन्छ। त्यसैले गर्दा हजुरमा छल, कपट, ईर्ष्या, लोभ, लालच भन्ने कुरा चाहिँ धेरै हुँदैन। थोरै त अब मान्छेको जिन्दगानी हो, थोरै धेरै त सबैकोमा हुन्छ, तर थोरै हजुरका लागि भए तापनि धेरै अधिक चाहिँ हजुरका लागि हुँदैन भन्ने कुराको म हजुरका लागि प्रस्तुत गर्न चाहन्छु। अर्को कुरा चाहिँ हजुरका लागि दिनमा जन्मिएका व्यक्तिहरू, यी व्यक्तिहरू भावुक हुन्छन् अरे अरूको दुःखलाई। जस्तै कसैले गाडी पल्टेर 20 जना मान्छे मरे भन्दा ए मरेछन् भन्छ, केही मतलब राख्दैन। कतिले आहा कति साना बच्चा बच्ची परेका होलान्, गर्भवती महिला परेका होलान्, बिचरा हामीलाई जस्तै त दुखिएको होला नि बरा भनेर गरेर मुख बजाउने पनि हुन्छन्। हो त्यस्तै मुख बजाउनेहरूमा चाहिँ दिनमा जन्मिएका व्यक्तिहरू चाहिँ हुन्छन्, किनकि यिनीहरू भावुक हुन्छन्, अरूको दुःखलाई देख्न सक्दैनन्। अब अरूको दुःखलाई देख्न नसकेपछि पैसा पनि यिनीहरूले धेरै नै फसाउँछन्, प्रेममा पनि यिनीहरू फस्छन्, कसैको मनको कुरामा यिनीहरू आइहाल्छन् हैन, अरूको मनको भावनालाई बुझ्न सक्दैनन्, तर यिनीहरूले धेरै पढ्दैनन्, तर छिटो बहकिन्छन् क्या। त्यो बहकिँदाखेरिमा चाहिँ गलत व्यक्तिको कहिलेकाहीँ फन्दामा पनि पर्न सकिन्छ र गलत व्यक्तिको फन्दामा परेर अलि धेरै दुःख पनि पाउँछन्। अरूको समस्या यिनीहरूले कहिले पनि देख्न सक्दैनन् र मद्दतका लागि सधैँ तत्पर हुन्छन्। अरूको सहयोग गर्नका लागि, अरूलाई सपोर्ट गर्नका लागि, अरूको दुःखमा यिनीहरू एउटा भनौँ भने सबैभन्दा आफ्नो किलो गाडेर भन्छन् नि त्यस्तै गाडेर नै यिनीहरू विशेष तरिकाले अगाडि बढ्ने गर्छन्। अरूको दुःखलाई आफ्नै दुःख हो, यो मेरै दुःख हो भन्ने तरिकाले यिनीहरूको जीवन अगाडि बढेको हुन्छ। त्यसैले गर्दा यिनीहरूको जीवनमा सुख दुःख, लाभ हानि भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा यदि गर्यो भने यिनीहरूको जीवनमा उनीहरू भगवानप्रति विश्वास राख्ने हुन्छन् र धर्मबाट पनि निकै प्रभावित हुन्छन्। यिनीहरू धर्म, कर्म, दान, हवन, पुण्यात्मक कामहरूमा पनि यिनीहरूको एकदमै धेरै लगाव हुन्छ है। फेरि यिनीहरू यस्ता प्रकृतिका हुन्छन् कि यिनीहरूको हरेक क्षेत्रमा धार्मिक चिजहरूमा, धर्ममा एकदमै अडिग हुने हैन, धार्मिक आन्दोलनहरूमा हरेक ठाउँमा जाने, दुःख पाए पनि हैन, कुनै पनि मन्दिरहरूमा हवन छ, कुनै पनि कर्म छ भने सकेसम्म जाउँ भन्ने हुने, गरिब दुखीहरू यिनीहरूले देख्यो भने त आँखाबाट आँसु यिनीहरूको आइ नै हाल्छ। त्यसैले गर्दा यिनीहरू एकदमै धेरै धार्मिक र धर्मप्रति विश्वास गर्ने हुन्छन् र उनीहरू शान्तिपूर्वक काम गर्न रुचाउँछन्। कसैको पनि बाधा अडचनहरू त्यहाँ शान्त छैन, त्यहाँ भाँडभैलो छ, धेरै मान्छेहरू गाई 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 गरेका छन् भने त्यस्तो ठाउँमा यिनीहरू जान रुचाउँदैनन्। यिनीहरू भनेको एकान्तमा आनन्दसँग साधु सन्त जस्तै मजासँग आफ्नै तरिकाले छोडिदियोस्, कसैले हस्तक्षेप नगरोस्, आनन्दसँग काम गर्न रुचाउने हुन्छन्। यिनीहरूको यो स्वभाव पनि एकदमै राम्रो स्वभाव छ। र अर्को कुरा भनेको अलि धेरै दिउँसोमा जन्मिएका व्यक्तिहरूलाई एउटा अवगुण के छ भन्दा रिस अलि धेरै नै उठ्छ, किनकि अब सूर्यको प्रभाव त दिनमा त अधिक नै हुन्छ। त्यो भएको कारणले गर्दा झनक्क रिसाउने कहिलेकाहीँ हैन, झनक्क रिसाएको कारणले गर्दा कहिलेकाहीँ आफ्नो भाग्यलाई यिनीहरू गुमाउन पनि पुग्छन्, नजिकको व्यक्तिसँग यिनीहरूको सम्बन्ध बिग्रन पनि सक्छ र यिनीहरू रिस र आवेगको कारणले गर्दा आफ्नो ठुलो क्षति पनि भोग्न पुगिरहेका हुन्छन्। त्यसैले गर्दा रिस आवेगलाई यिनीहरूले त्याग गर्नुपर्ने हुन्छ। झनक्क रिसाउने बानी र जायज कुरामा पनि अब अहिलेको परिस्थितिमा त्यति रिसाउने समय छैन, त्यही भएर हजुरहरू रिसाउनुभन्दा पहिला धेरै कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ। हजुरलाई धेरै चाँडै नै रिस उठ्छ भनिएको छ। र घर परिवार र समाजमा उनीहरूले मान सम्मान चाहिँ पाउनेछन्। सम्मानका लागि नै यिनीहरूले जीवन बलिदान गरेका हुन्छन्। अरूको सपोर्ट, अरूको साथ किन गरिन्छ त व्यक्तिले भन्दा मान सम्मान, इज्जत प्रतिष्ठा बल्ला भनेर गरिन्छ र यिनीहरू त्यसका लागि चाहिँ एकदमै धेरै अब्बल रहेका छन्। आफ्नो कर्मसहित कहिलेकाहीँ भाग्यमा पनि उनीहरू विश्वास गर्छन् है, ज्योतिषीहरूलाई विश्वास गर्छन् हैन, धार्मिक व्यक्तिहरूलाई विश्वास गर्छन्, पुण्यात्मक कामहरूलाई यिनीहरूले विश्वास गर्छन्। केवल यिनीहरूले कर्मलाई मात्रै होइन, धर्मलाई पनि विश्वास गर्छन् र भाग्यलाई पनि विश्वास गरेर ओहो मेरो भाग्य नै खोटी रहेछ आएन है, मेरो भाग्य राम्रो रहेछ आयो है भन्ने खालको यिनीहरूको स्वभाव चाहिँ हुने गर्छ। र अर्को कुरा यिनीहरूको जीवनसाथीप्रति इमान्दारी रहन्छन् र सबैको सुखलाई ध्यानमा राख्छन्, आफूले गल्ती गर्दैनन्। अब वैवाहिक जीवनमा पनि सकेसम्म आफ्नो श्रीमान श्रीमती राम्रै होस् भन्ने कामना यिनीहरूको हुन्छ। अब कहिलेकाहीँ विपरीत व्यक्ति गलत हुँदा यिनीहरूले दुःख साह्रै पाउँछन् हैन, रिस पनि छ फेरि सहन सक्दैनन्, फ्याट्ट बोलिहाल्छन्। त्यो कारणले गर्दा पनि विवाहमा खटपट भइरहने, नजिकका व्यक्तिहरूसँग खटपट भइरहने हुन्छ। तर पनि जीवनमा यिनीहरू इमान्दारी छन् र यिनीहरू इमान्दारीपूर्वक नै कर्म गर्न चाहन्छन् भन्दै दिनमा जन्मिएका व्यक्तिहरूको अद्भुत स्वभाव हुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय।